आमामा केटाहरूले त पुरै काम गरिरहेको के। हेलो लेडी राइडर नि, सही हो सही हो। So hello everyone, welcome to Amiro vlogs. This is my village. यो चाहिँ हेल्थ पोस्ट है, हाम्रो गाउँ पनि विकसित छ के। पर्सा बजारको ठ्याक्कै बिचमा छ कि हाम्रो पर्सा गाउँ होइन। जे होस् धेरै विकसित छ, यहीँ नगरपालिका छ, यहीँ हेल्थ पोस्ट छ होइन, यहीँ स्कुल छ, यहीँ कलेज छ, सबै थोक छ होइन हाम्रो पर्सा बजारमा। अनि आज चाहिँ मसँग राइडमा को आउँदैछ तपाईँहरूले थाहा पाइसक्नु भयो होला। सानो सर्ट बेटामा एउटा भिडियो हालेको थिएँ, तपाईँहरू हेरिसक्नु भयो होला। आज लेडी राइडर आउँदैछ है, एकछिनपछि म आफै इन्ट्रोडक्सन गराइदिन्छु तपाईँहरूसँग, don't worry guys. अनि यता चाहिँ हाम्रो खैरनी ग्राउन्ड है, यहाँ चाहिँ फुटबल खुल्न लाग्छ, यही 9 गतेबाट फुटबल खुल्न लाग्छ है। अहिले म तपाईँहरूलाई देखाइदिनेछु कस्तो छ माहौल है, हाम्रो खैरनी स्कुलको कस्तो छ माहौल, हेरौँ न गाइज होइन, हेर्दैमा के जान्छ र। यही हो हाम्रो खैरनी स्कुल होइन, सबैभन्दा पुरानो स्कुल यही हो गाइज। असोज 9 गतेबाट होइन यही जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता हुँदैछ। टिम चाहिँ धेरै छैन, 12वटा हो कि 14वटा टिम, कतिवटा टिम हुन्छ अरे भनिरहेको थियो होइन। सो तपाईँहरू हेरिसक्नु भयो होला, काम हुँदैछ होइन। आमामा केटा हो, मैले बाइक ल्याइदिएँ है, सरी है सरी। आमामा केटाहरूले त पुरै काम गरिरहेको क्या। भाइ किन टल्लो परेर हेरेको यार। ल ल आमामा ग्राउन्डको हालत है गाइज, ग्राउन्डको हालत के छ के छ मेरो भाइ। आमामा कस्तो चिप्ले होला यार। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है ग्राउन्डको माहौल होइन, जे होस् बनाउँदैछन् केटाहरू होइन, सरसफाइहरू गर्दैछन् 9 गतेको लागि। जे होस् एकचोटि तपाईँहरूलाई देखाइदिउँ भनेको होइन, तपाईँहरू पनि आउनु होला होइन यता, अनि फुटबल हेर्नु होला। त्यही हो, असोज 9 गतेबाट टिकट सिस्टम छ होइन। ल दाइ म गएँ। केटाहरू नचेर न, एकचोटि भनिदिनु पऱ्यो नि त सब्सक्राइब टु मेरो भ्लग्स। एकचोटि सबैजना के एकैचोटि। ए ल ल काम गर केटा हो, म गएँ है। सो सबैजना आउनु पर्यो है असोज 9 गते फुटबल हेर्नलाई हाम्रो पर्साको ग्राउन्डमा होइन, खैरनी स्कुलको चौरमा है। जस पर्सा भने नि खैरनी स्कुलको ग्राउन्ड भने नि एउटै हो है गाइज। अनि आज चाहिँ मसँग लेडी राइडर आउँदैछ होइन, बबाल रमाइलो हुन्छ। जे होस् रमाइलो त गर्नु पर्यो नि, तपाईँहरूको लागि इन्जोय दिनु पर्यो नि त होइन गाइज। धेरै दिन भयो नि त मैले भिडियो नबनाएको, सो आज चाहिँ बनाउँदैछु होइन विथ लेडी राइडर। अनि जे होस् आफ्नो ग्राउन्ड पनि एक झलक देखाइदिउँ न होइन, कस्तो माहौल हुँदैछ भनेर। जे होस् पुरै घाँस काटिसकेको छ कि केटाहरूले होइन, मेसिन लगाएर हो कि अब जसरी भने होइन, ग्राउन्ड चाहिँ पुरै मेन्टेन गर्दैछन् गेमको लागि। जे होस् प्रिपरेसन त गर्नु पर्यो। अनि 2-3 दिनपछि चाहिँ पुरै बार लाइन्छ क्या त्यहाँनिर।
So finally guys, lady rider आउँदैछिन् है, आउँदैछिन्। Now look at her. उही हो है, उही हो। ओ my God, सही हो सही हो सही हो। उही हो उही हो है आज मसँग राइडमा जानलाई। आमामामा सही हो सही हो, बबाल बबाल। हाई भन्नु नि त नि। ल कस्तो लजाइदिएर यार, फेस चाहिँ नदेखाउने रे। अनि हाई भन्नु नि त एकचोटि। सो फाइनली गाइज होइन, लेडी राइडरसँग भेट भयो होइन। हाई भनिदियो नि त एकचोटि। उसको चाहिँ एउटा सानो काम छ होइन उता ठ्याक्कै मोडिफिकेसन हाउसमा, अनि हामी चाहिँ अहिले उतै जाँदैछौँ होइन। त्यो एउटा सर्ट भ्लग चाहिँ तपाईँहरूको लागि लिएर आएको छु। अब जाँदैछौँ है इन्जोय गर्नुलाई गाइज। ल एकचोटि अझै हाई भनिदियो ल।
सो फाइनली गाइज हाम्रो नेहासँग चाहिँ भेट भयो। नेहा चौधरी हो उसको नाम। अनि हामी चाहिँ बेस्ट फ्रेन्ड हो है, फेरि गर्लफ्रेन्ड बिएफ होइन है फेरि। ऊ र म चाहिँ फेरि बेस्ट फ्रेन्ड हो है गाइज, फेरि नेगेटिभ नसोचिदिनु होला। उसको चाहिँ एउटा सानो काम छ होइन, स्टिकर हाल्नु छ उसको बाइकमा। मेरो चाहिँ होइन 5K पुगेपछि मात्र म चाहिँ आफ्नो बाइकमा स्टिकर टाल्छु है गाइज। सो सबैजनाले मलाई 5K subscriber चाँडैभन्दा चाँडै पुऱ्याइदिनु पर्यो कि प्लिज यार, सबैजनालाई होइन रिक्वेस्ट गर्छु, प्लिज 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 होइन, सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, 5K पुऱ्याइदिनु होला। अनि म पनि आफ्नो बाइकमा स्टिकर हाल्छु कि, यस्तो रहर छ कि स्टिकर हाल्नलाई होइन। तर एउटा मैले चाहिँ पहिले भनेको थिएँ नि त, 5K पुगेपछि मात्र स्टिकर हाल्छु भनेर। सो त्यही नै सोचेको छु। अब गाइज अब के हुन्छ होइन, कहिले पुग्छ 5K? 3K त बल्ल बल्ल पुग्न लाग्छ, 5K त सोच्ने हो, सम्झिने हो, पानी छम्किने हो। गाह्रो छ, गाह्रो छ यार, लाइफमा धेरै गाह्रो छ के। अब कलेज नै जानुपर्छ होइन, पढ्नुपर्छ, यस्तै हो जिन्दगी यार, के गर्ने। यता है आमामामा, ओ my God, के छ दाइ खबर? सो आज चाहिँ हामी यतै स्टिकर हाल्छौँ होइन, उसको बाइकमा स्टिकर हाल्नु छ। अब ऊ र म फेरि बेस्ट फ्रेन्ड है, फेरि धेरैजनाले नेगेटिभ नसोचिदिनु होला। अनि स्टिकर चाहिँ कता टाल्ने हो? के टिकटकको नाम हाल्ने हो? आफ्नै नाम हाल्ने हो? आफ्नै नाम हाल्ने होइन, जे होस् सही हो, सही हो होइन, हाल्नुपर्छ, आफ्नो आफ्नो सोख पुरा गर्नुपर्छ, त्यही हो। म पनि होइन हाल्छु आफ्नो बाइकमा स्टिकर, तर 5K पुगेपछि मात्र हो सब्सक्राइबर। अहिले के के नयाँ नयाँ सामान आएको छ दाइ? सो गाइज के के नयाँ सामान आएको छ होइन, हेरौँ न। के monster. So finally guys Chitwan helmet and accessories हाउसमा होइन हाम्रो काम भइसक्यो। अब चाहिँ हामी लाग्दैछौँ है guys. So you can see guys, lady rider मेरो अगाडि, ओए कस्तो कुदाइदिएर, ओए म्याकडक्स, what is this? सही हो, सही हो, लोक बताइदिएर भन यार। सही हो, सही हो। हेलो लेडी राइडर नि। सही हो, सही हो। अहिले चाहिँ अँध्यारो भइसकेको छ है। आमामामा। अनि तिमी चाहिँ उतै सिधै कुरकुरे जाने हो, उतैसम्म पुऱ्याइदिन पर्ने हो? हँ, त्यहाँबाट चाहिँ आफै जान्छौ? कस्तो डेन्जर बताइदिरहेको के, डेन्जर बताइदिरहेको के। मलाई त्यहाँ ग्यारेजमा काम छ कि, अस्ति नै त्यो बनाएको थियो नि, हो त्यहीँनिर। घर जान सक्छौ नि? सो हल्का चाहिँ लेडी भएपछि होइन डरै लाग्छ के, बाटोमा फेरि लडाइँ भने के भयो भने होइन, उसकोमा फेरि लेग गार्ड नि छैन, क्र्यास गार्ड नि छैन उसको बाइकमा, सो गाह्रो छ। अहिले चाहिँ हाम्रो पर्सा बजार है, उहु पुरानो पर्सा बजार हो यो, विथ लेडी राइडर है। उसको घर चाहिँ यही हो है गाइज, उसको घर चाहिँ यही हो। म घर नि देखाइदिइरहेको छु है। ओए माफुली, यो मेरो बाइक बन्द भएको भाइ छ यार। आमामामा, रियाक्सन हेरौँ है गाइज, रियाक्सन। आमामामा, सही हो, सही हो, सही हो, सही हो, दामी दामी बबाल। ल ल बाई बाई, राम्रोसँग जाऊ है। आमामामा गयो बताएर। सही हो, सही हो। सो फाइनली गाइज मेरो बाइक हेर्नु होला है कस्तो भएको छ, आमामामा पुरै ध्वस्तै भएको छ है। सो आफ्नो भ्लग चाहिँ यहीँ इन गरिदिन्छु है। नानके एकचोटि हाई भनिदेऊ ल।
सो फाइनली गाइज आजको भिडियो यति नै हो है। सो तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। फेरि पनि म भन्न चाहन्छु, यही असोज 9 गते होइन हाम्रो खैरनी चौरमा गेम हुन लाग्छ। सो तपाईँहरू आइदिनु होला हेर्नलाई। जे होस् गेम चाहिँ कम्पिटेटिभ हुन्छ होइन, बबाल रमाइलो हुन्छ। त्यही हो गाइज, म चाहिँ खेल्दिनँ होइन। जोस् तपाईँहरूलाई आजको भिडियो मन परेको होला होइन। फेरि फेरि यस्तै नयाँ नयाँ दामी दामी कन्टेन्ट लिएर आउनेछु। अनि भिडियो बनाउनलाई चाहिँ हल्का ढिलो भइरहेको छ है, किनभने मेरो कलेज छ नि त, अहिले पढाइ छ नि त। सो भिडियो चाहिँ होइन टाइममा दिन सकिरहेको छैन। So I am extremely sorry for that and thank you for watching my video है। नान्की भाइ अघिदेखि हेरिरहेछ यार। ल नान्की भाइ हाई भनिदियो ल। लास्ट सब्सक्राइब गर्नले चाहिँ नबिर्सिनु होला है गाइज सबैजनाले। सो सबैजनाले सपोर्ट गरिदिनु होला होइन, अझै धेरैभन्दा धेरै माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। ल bye bye and thank you for watching my video. अब नेक्स्ट भ्लगमा भेटौँला है गाइज।